गरौँ ल। सर्वशक्तिमान परमेश्वर पिता, जसले यो स्वर्ग अनि पृथ्वीलाई तयार गरेर ओ प्रभु आफ्ना मानिसहरूलाई बनाउनु भयो, अनि जसले प्रभु तपाईँले हामीलाई आज्ञा दिनुभयो, स्वर्ग मेरो सिंहासन, पृथ्वी मेरो पावदान। हामी तपाईँको सिंहासनमा हाजिर छौँ, यो घडी तपाईँको पावदानबाट खडा भएका छौँ। प्रभु तपाईँ यो मण्डलीसँग जो बोल्न चाहनुहुन्छ हजुरको वचन बाहिर निकाल्नुहुन्छ, अनि वचनले प्रभु तपाईँको मण्डलीलाई आत्मामा अनि जागृतिमा अनि आत्मा प्राण शरीरमा चङ्गाइदिनुहुन्छ, निको पार्नुहुन्छ। अनि प्रभु तपाईँको मण्डली तपाईँलाई नै हेर्ने, तपाईँलाई नै खोज्ने, तपाईँको आवाजलाई हो प्रभु सुन्ने भएर यहाँबाट बाहिर निक्लिनेछ। पवित्र आत्मा तपाईँ परमेश्वरले आज यो काम गर्नुहुन्छ। पवित्र आत्मा येशू ख्रीष्टको रहस्य कुराहरू खोलिदिनुहुन्छ यो समय। पवित्र आत्मा हाम्रो बीचमा तपाईँ हुनुहुन्छ। तपाईँले भन्नुभयो तिमीहरू जहाँ 1 2 3 छौ म त्यहाँ छु। प्रभु तपाईँको छोरी योभन्दा पहिला बोल्नुभयो, छोरीको मुख ओठ जिब्रोमा रहेर यो मण्डलीको योजना, यो मण्डलीको खोज चाहिँ तपाईँ परमेश्वर पिता हुनुहुन्छ, अनि पुत्र येशू ख्रीष्ट अनि पवित्र आत्मा तपाईँको रहस्य कुराहरू खोल्नुहुन्छ। किनकि वचन चाहिँ हामीलाई तपाईँले दिनुभएको छ, त्यही वचन हामीसँग आधारित रहेर बोल्नुहुन्छ र हामीलाई तपाईँको महिमामा टेकाउनुहुन्छ। आशिष माग्छौँ। सुन्ने अनि म बोल्ने सबैजनामा तपाईँलाई महिमा होस्। प्रभु येशू तपाईँको नाममा आमेन। सम्पूर्ण मण्डली प्रभु वचनहरूमा म गंगाप्रसाद आचार्यबाट जय मसीह, हालेलुया। अनि म अहिले कसरी सुरु गरौँ, कहाँबाट सुरु गरौँ भन्ने कुरा मलाई पास्टरी आमाले फेरि पनि एउटा ढोका खोलिदिनु भयो। अनि अर्को कुरो म आज तपाईँहरूलाई केही कुरा वचनको कुराहरूबाट तपाईँ हाम्रो जीवनमा केही परमेश्वरको नजिकता हुनको लागि है, किनकि हाम्रो परमेश्वर सही अनि सत्य हुनुहुन्छ साँच्चै नै। उहाँले भन्नुभएको छ खोज म तँलाई दिन्छु। हालेलुया। हामीले नखोजिकन चाहिँ केही पनि पाउँदैनौँ प्रिय मण्डली। म मेरो श्रीमतीको कारणले विश्वासी भएको, म विश्वासी हुन अनि मैले प्रभुलाई पाउन गौरवको कुरा हो, धन्यको कुरा हो। मैले पछाडि त्यो वचन सुने, आमाको गर्भमा हुँदै मैले रचेको हो, मलाई धेरै खुसी लाग्यो। अर्को कुरो, आमाको पेटमा अदृश्यमा उहाँ अदृश्य परमेश्वरले मलाई पनि अदृश्यमा दृश्य बनाउनु भयो, अझै राम्रो कुरा लाग्यो। अनि मैले मेरो श्रीमतीको अब त्यहाँ धेरै रोग बिमारको कारणले धामी झाँक्री पूजा पाठ तन्त्र मन्त्र यो सबै कुरा म पनि नुहाइधुवाइ गर्ने, अगरबत्ती लगाएर यस्तो भित्तैभरि भगवान् जति सबै नाक लामो छोटो भएको कालो गोरो सबैलाई ल्याएर पूजा गरेँ। तर मेरो बुढीले गर्दाखेरि मैले सत्य परमेश्वरलाई पाएँ। हालेलुया। कतिजनालाई अहिले यस्तो छ, म कसरी वचन प्रचार गरौँ भन्ने कुरो भन्दा पनि यहाँनिर मलाई कति लाग्यो भने कतिजनालाई कमजोरी भएको बेला सच्चाइले भेट्टायो भने पनि निबोठेर लान थालेको छ। विश्वासीहरू अहिले भड्किँदैछ, विशेष गरी विश्वासी अहिले ब्याकसट हुँदैछ, विश्वासीले येशूलाई त्याग्दैछ। तर म तपाईँलाई यो ग्यारेन्टी दिन्छु, येशूलाई तपाईँले चिन्नुभयो भने नि यो भारत सरकारले मलाई यो भारतको धन सम्पत्ति र सुन चाँदीमा सुताएर येशूलाई त्याग भनौँ म त्याग्दिनँ। म त्यो खालको विश्वासी हुँ। त्यही भएर भित्रबाट येशूलाई तपाईँले जान्नुभयो भने संसारको प्रेम व्यर्थ हुन्छ। हालेलुया। त्यही भएर अघि पास्टरनी आमाले भन्यो अर्को कुरो, पास्टरनी आमाले टोयलेटमा प्रार्थना गरेर 3 वर्ष घुँडा टेक्दाखेरि बाइबल पढ्ने भयो। परमेश्वरको अभिषेक के हुन्छ भन्दाखेरि नयाँ नयाँमा म बहुत जोसिलो थिएँ, यस्तो जोसिलो थिएँ कि म कसैको घरमा छिर्दाखेरि ए मेरो घर के अंदर मत आ भन्थ्यो शैतानले। मान्छेहरूसँग बोल्दै मलाई हेर्दै, मैले थाहा थिएन, म प्रभुमा प्रवेश मात्र भएको थिएँ, प्रभुलाई खोज्दै थिएँ। अनि मैले भन्थेँ तेरे पाप का अंत करने के लिए खुदा का लहू से मुझे यहाँ लेकर आया। तिनीहरू आफै लड्थे, चङ्गाई पाउँथे। आमेन। प्रभुलाई खोज्नेहरूको लागि जीवन हुनुहुन्छ। आमेन। अब यहाँ यो आज यो भवनमा पहिलोचोटि आउनुभएको, प्रभु यीशुलाई राम्रोसँगले नजानेको अथवा क्रिस्चियन धर्म हो, अनि वास्तवमा तपाईँ अन्य जातिबाट भनौँ न, हिन्दू परिवार कोही पनि धर्मबाट हुनुहुन्छ, हात उठाइदिनुहोस्।
कोही हुनुहुन्छ नयाँ मान्छे प्रभुलाई नजान्ने अथवा प्रभुमा केही डाउट छ? तपाईँ नयाँ हो? हजुर, दुईजना। यो बुझ्नुभयो संसारको धर्म अनि हामी इसाईमा के फरक छ? हामी पनि हिन्दू हो, म बाहुनको छोरा हो। म त्योबाट सबै तपाईँलाई समेटेर मजाले बुझ्नुहोस्। तपाईँले भित्रबाट अहिले बुझ्नु भने यीशु अहिले देख्न सक्नुहुन्छ। हालेलुया। यीशु चाहिँ देखिने, दिने अनि प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। अनि यीशु चाहिँ म तपाईँलाई पनि भन्छु, तपाईँ हिन्दू हो, हामी इसाईहरू। यहाँ पहिला योभन्दा पहिला कोही बुद्धिस्टबाट आएको छ? हात उठाइदिनुहोस्। बुद्धिस्ट हेर्नुहोस्, म बाहुनको छोरा, राईहरू छ, किराँत धर्मको छ, मुस्लिम। यसले गर्दाखेरि यीशु प्रेम हुनुहुन्छ है। अनि तपाईँले आज मजाले म बताइदिन्छु, दुईजना भए पनि परमेश्वरलाई धन्यवाद। फेरि पनि आउँदै गर्नुहोस्, पास्टर बुवाहरूले बताउनुहुन्छ। सङ्गति आउन चाहिँ अथवा यो मण्डलीभित्र आउनु चाहिँ यहाँ कसैले तपाईँले अहिले नि क्रिस्चियन हो, म पैसा दिन्छु, म तँलाई बत्तिसमा दिलाउँछु, यो कसैले भन्दैन। तपाईँले बुझ्नुहुन्छ, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, त्यतिखेर उहाँको आज्ञामा आउने हो। पछाडि म पहिला मेरो बुढीलाई पक्रेर डोरिएर गएँ। म तपाईँलाई भनौँ, मेरो जिन्दगीमा महाराष्ट्रमा मराठी भाषाले गर्दाखेरि म 2 वर्ष 1.5 वर्ष त जस्तै नेपाली संस्कारमा भनौँ न हेरेर आउँथेँ, भाषा बुझ्दिनँ थिएँ। तर मैले घरमा घुँडा टेकेर मेरो नेपाली बाइबल पढ्दाखेरि मैले परमेश्वरलाई भेटेँ। आमेन, आमेन। मैले कसैको काहीको मैले डेरेको मैले हिजो पासो गएर उहाँ हाम्रो एल्डर बोलाउने भने मलाई नाम दिने परमेश्वर कि मलाई मार्नुहोस् न, रक्सी खाएर म मान्छे मारेर मर्छु, होइन भने तपाईँले मलाई नाम दिनुभयो, मलाई बचाउनुहोस्। मेरो शब्द प्रार्थना लाटो भनेछ नि नेपाली भाषामा, लाटो देशको गाडो कमजोरी भने जस्तो, पागल जस्तो प्रार्थना, रक्सी खाने जडिया मान्छे, तास खेल्ने, झगडा गर्ने, एक्सर्साइज गर्ने, संसारमा जिउने, संसारको भाषामा हिँड्ने मान्छेले प्रभु पाएपछि खोज्नु त्यसै गरी पर्यो। अब भाषा बुझ्दैन, मराठी भाषा के बोल्छ बोल्छ, गएको छ नि सङ्गति त। तर म भित्रबाट सङ्गतिको 10 बजेदेखि सुरु हुन्छ, 10 बजे पहिल्यै म पर्नुपर्छ। 10 बजे पछाडि पऱ्यो भने मलाई उटकुट हुने, मतलब एकदम बोर हुने। पहिले आराधनाभन्दा पहिले गएर ठिकठाक झाडु पोचा, म त यस्तो टोइलेट, पास्टरका टोइलेट होइन कि यस्ता यस्ता जाली, यहाँ भनौँ भने अहिले अर्कै कुरा आउँछ, यस्ता राख्नु यो सबै राम्रो होइन। यो दुनियाँ म आफै साफसुग्घर गर्थेँ। त्यही भएर प्रभुले मलाई प्रेम गर्नुभयो। आज मान्छेलाई थाहा छैन, विश्वासीलाई पनि थाहा छैन। यीशुलाई देख्नुहुन्छ भने मैले अघि पास्टर बुवा भने हाम्रो अंश त पायो, जन्माको बाउले अंश स्वर्ग दिनुभयो, तर प्राण छ, शरीर छ, भागीदार पनि पाउनुपर्छ। अंश मात्र चिप्लिन्छ पनि। अहिले त कतिलाई त अंशै दिन छोडेको छ संसारको बाउले, त्यस्तै हो स्वर्गको बाउ पनि। हामीले इमान्दारी बन्यौँ भने उच्च स्थानमा उहाँको दाहिने हातमा हामी व्यक्ति पुजारी भएर रहन्छौँ। यहाँको मात्र बाहुन होइन, यहाँको मात्र पुजारी होइन, हामी स्वर्ग र पृथ्वीको अधिकारी, पुजारी, अधिपति बन्छौँ। आमेन।
आमेन।
यसले गर्दाखेरि म तपाईँलाई के भन्छु भन्दाखेरि, पहिलो प्रथम म अब अलिकति यता लान्छु ल, यो हाम्रो बुढियाले भनेको वचनको अलिकति भागबाटै म यता लान्छु र लास्टमा मजाले याद गर्नुहोस् है। प्रस्थानको पुस्तक निकाल्नुहोस्, बाइबल तपाईँले पढ्ने हो। म अर्को कुरो, अघि यो बाइबल टिबिएस बाइबल ध्यान दिएर सुन्नु। जुन बाइबल मैले पहिला पाएँ त्यो बाइबल मैले 7 चोटि पढेँ। त्यो बाइबल मैले हातमा बोकेँ भने मलाई पनि कुनै माइकलले सिकाउनु पर्दैन, प्रकाश त्यस्तो आउँछ। कम पढेको मान्छेलाई जुन पढिराखेको त्यही प्रकाश आउँछ क्या, याद गर्नुहोस् है। फेरि अर्को बाइबल फेरि मैले कोरियन पिट यो बाइबल कता हाम्रो पास्टरले बोकेको थियो, त्यो बाइबल मैले 2 चोटि पढेँ। हो यो बाइबल किन 2 चोटि पढेँ? यसलाई टिबिएसको यसमा नेपाली शब्दमा धेरै, त्यो बाइबलमा यसमा धेरै फरक छ, मतलब लामो बनाएर लेखिदिएछ क्या नेपाली शब्द। जय मसीह भन्यो, जय मसीह हजुर भन्नु कति राम्रो आउँछ है, ओहो कति राम्रो अभिवादन भन्यो, जय मसीह भने हो। यस्तै यसलाई जय मसीह हजुर भने जस्तै लामो भाषा लेखिदिएछ नेपाली भाषामा लामै। अनि मैले यो बाइबल भर्खर पढेर प्रस्थानको पुस्तक पढेको छु। अहिले यहाँनिर खोल्नुहुन्छ भने यो जोडिरहेछ है, यो जोडिरहेछ हो। त्यसले गर्दाखेरि मैले यो बाइबल ल्याइदिएको र श्रीमतीको पढ्ने बाइबल पनि उसलाई ए किन बोक्ने एउटा बाइबल भाइ एक दिनको सेवकाई होइन, केही कुराहरू बोल्यौँ हामीले।
प्रार्थना गरौँ, आखिरी प्रभुको जनहरू हुनुहुन्छ भनेर यो बाइबल बोकियो। यो बाइबल अरू बाइबल मैले धरानमा राखेको छु, अस्तिको सेवकाईमा लिएर गएको थिएँ त्यो ठुलो बाइबल। अनि यो बाइबल बोकियो। यो बाइबल फेरि मलाई के भन्छ, आँखा सानो छ, मेरो बुढीलाई नै आँखा सानो भयो, के भन्छ यो अक्षर सानो भयो। मैले जब उपास बसेँ पानी नपिकिन मेरो आँखाको तेज निक्ल्यो। अनि मैले परमेश्वरलाई भने, प्रभु म चस्मा लाउँदिनँ। हाम्रो यहाँ पास्टरहरू हुनुहुन्छ, चस्मा लाउनुपर्छ भन्दाखेरि म चस्मा लाएर सेवकाई गर्दिनँ भनेको फेरि बाइबल पढ्न थालेँ। ठुलो बाइबल चाहिँ सेक्थेँ, सानो देख्दिनँ थिएँ, यो पनि देख्न थालेँ। यसलाई एकचोटि बल गरेर पुरा गर्छु भनेर कोसिस गर्दैछु। हालेलुया। यसले गर्दाखेरि तपाईँले खोज्नुहोस्, यीशु जिउँदो हुनुहुन्छ।
आमेन।
हालेलुया। यसले गर्दाखेरि हाम्रो परमेश्वर यहोवा भनेर संसारमा प्रकट हुनुभयो, तर कसैले चिनेन। इजरायलले त चिनेन, हामीले कहाँ चिन्नु गाह्रो छ। त्यसले गर्दाखेरि सारा जातिको लागि उहाँ आउनुभयो। तर त्योभन्दा भाग यीशुको आज मानिस दिवाना भयो। खोइ त हाम्रो भगवान। मैले भन्थेँ क्या अस्ति नै कहाँ कसलाई पनि भनेको छु, पिँडालुको खेती गरेर पिँडालुको बगानमा गएर आलु खनेर म उसिनेर खान्छु भन्दा हुन्छ? दुनियाँभरको धर्म खोइ हामीलाई कसैले मलाई मेरो बुढीको गवाई सुन्नुभयो, मेरो बुढीले गर्दा विश्वासी भएको म। अझै म भन्छु, जाँड रक्सी खाने, जिम गर्ने, एक्सर्साइज गर्ने, अहिले म तपाईँलाई भनौँ भने गाँजा चुरोट तास जीवन त्यसरी बिताउने मान्छे, बुढीको लागि म विश्वासी भइदिएँ। रक्सी छोडेको छैन, नखानु त भने नि घुटु घुटु भित्रबाट खानु पनि लागिहाल्छ। भैँसीको सिकुटी र बियर भक्कु खाए। ला प्रभुको जनहरूले नखानु त भनेको थिएँ, जानेको त थिएन। बुढीलाई निको पार्नलाई बत्तिसमा लिएको, बुझ्नुहुँदैछ? बुढीलाई निको पार्छ हुन्छ अरे, बत्तिसमा लिए। त्यो पनि देवीको छिन्ताङको देवीलाई भाकल गरेको थियो। त्यो एउटा धामीले जोखाना हान्यो उहाँ नेपालको, तपाईँलाई यो भोजपुर धनकुटा साइड पर्छ। अनि त्यहाँ जाँदाखेरि धरानमा गएर बुढीलाई निको पार्न, ल ठिकै छ, ढाका ढुका। अनि बत्तिसमा लिए, प्रभोज खाए। भोलिपल्ट शनिबार आइतबार बोर्डरमा गएर भैँसीको सिकुटी र फेरि त्यो बियर है कति मिठो हुन्छ, जिब्रैमा लाग्यो होला कसैलाई, नलगाउनुहोस्, त्यसले अहिले शराब दिन्छ। त्यही भएर परमेश्वरले भन्नुभएको छ, जो शराब छ त्यहाँ स्वर्गको यीशुलाई महिमामा बदल्न पठाएको छ। आमेन। जो अन्धकार छ त्यहाँ यीशु नाम दिएर तपाईँलाई गुमेको महिमामा जोडिदिएको छ। अहिले म त्यो वचनद्वारा भनिदिन्छु। अनि ठक्क खाइयो। अब सर्टकटमा भनिदिन्छु, म सुतेको थिएँ यो त्यो चट्टाइमा बढ्याङ्ग सुतेको थिएँ, रक्सी खाएर 31मा गुन्द्री सधैँ उठाएर फ्यालिदिनु भयो प्रभुले। कसको लागि रहेछ? तपाईँ र हाम्रो भेट गर्ने दिनको लागि रहेछ। आमेन। त्यसको लागि आमेन भन्नु। आज तपाईँलाई थाहा छ, जसरी त्यो कन्या मरियमलाई हेरेर परमेश्वरको वचन पठाउनु भयो, त्यसै गरी म सडिएको जिन्दगीलाई परमेश्वरको वचन बनाएर आज जाँड रक्सी चुरोट खैनी पहिल्यै थाहा हुन्छ, त्यसको छेउमै जान गाह्रो पर्छ। अनि भिडियो कलमा ओइ रक्सीको आत्मा भन्ने बित्तिकै उल्टी भएर जान्छ। आमेन, आमेन। म जो बिमारीलाई नाम लिन्छु नि त्यही अन्त हुन्छ। अस्ति सुगर अरे बुगर अरे नाम पनि आउँदैन। मैले भिडियो कलमा सुगर भन्दा बुगर भनेर ठोकेको चट्टै निको भयो। बुझ्नुभयो? तपाईँलाई नाम पनि चाहिँदैन, तपाईँको कानले सुन्छ भने त्यसको अन्त हुन्छ। आमेन। यीशु चाहिँ भित्र हुनु पर्यो, त्यो यीशुको हामीले सेवा गर्छौँ। हालेलुया, हालेलुया। मैले भिडियो कलमा गएर हेर्नुहोस्, अघि मेरो श्रीमतीले भन्नुभयो खेलाची छैन मेरो यीशुमा, यीशु जीवन लिएर आउनुभएको छ। तपाईँले वचनलाई आधारित बनाउनु भयो भने नानी बच्चा जन्माएको आमाहरू हुनुहुन्छ नि है, नानी खेलेन भने के हुन्छ? अचेल त फेसबुकमा अझै भुँडीमा पप्पी खाएको हालिदिनु थालेका छन् क्या मान्छेहरूले। तर नानी यस्तो गर्छ क्या, छाम्छ पनि, अझ खेलेन लात्ताले हाने, आमालाई लात्ताले हान्यो भने कोखामा दुख्छ, अझ एक लात्ताले हानेन भने ए बुढो मेरो बच्चा त खेलेन, डक्टर। बुझ्नुभयो? कति साह्रो पर्छ। यीशुलाई पनि तपाईँ भित्र आधारित बनाएर खेल्न दिनुहोस् त, कति असल कुराहरू उत्पन्न हुन्छ। आमेन।
आमेन।
प्रभु को हो?
प्रभु के हो? अब यहाँ अलिक समय छैन, तर म पास्टर बाबुले 12 बजे पनि बजोस् भनेछ, बा भोलि बिहान अहिलेदेखि भोलि आइतबारसम्म नै बोले बोले हुने हो, थाहा चाहिँ छैन है। प्रभुलाई धन्यवाद। समय पायो भने त फेरि मजाले डुक्रिन्छ नि। बाइबलले भनेको छ तँलाई त्यो वचन पढ्नु भाइले कस्तो डुक्रिँदो रहेछ। विश्वासी चाहिँ डुक्रेकै राम्रो हुन्छ नि, नडुक्री शैतानले फेरि लाउरे माया चाउरे बिरती जिन्दगी बिगारिदिन्छ। भजन संहिताको 92:10 पढ्नुहोस् त, कसरी डुक्रिन्छ विश्वासीहरू, त्यहीँबाट सुरु गरौँ ल।
सिंह जङ्गली सिंहको सिंह जस्तै उच्च पार्नु भएको छ।
होइन, के भन्नु साढे
मेरोमा यसमा यसो
के भनेको, के भन्छ?
तर तपाईँले मेरो सिंह जङ्गली साँडेको सिंह जस्तै उच्च पार्नु भएको छ।
सिँगै भनेको त्यो पनि राम्रो, झन् हान्ने हो त हामी। यो पहिलोचोटि मैले सुने, ल भन्नु त।
फेरि मैले तर तपाईँले मेरो सिंह जङ्गली साँडेको जस्तै उच्च पार्नु भएको छ। म ताजा तेलले अभिषेक गरिएको छु।
आमेन। हामी ताजा तेल बोकेर हिँडेको मानिस हौँ। आमेन भन्नु। तपाईँले पढ्नु त, जङ्गली साँडे भनेको छ त्यहाँ, यति दामी। मैले फर्स्टचोटि सुने यो बाइबल। यो साँडे र सिंहमा फेरि फरक छ। सिंहले चाहिँ बोल्दाखेरि नि परिस्थिति ल्याउँछ, यो चाहिँ मलाई मन पर्यो फेरि। हामी बोल्छौँ भने आकार हुन्छ त्यहाँ। हालेलुया। जङ्गल के भनेछ त्यहाँ?
तर तपाईँले मेरो सिङ जङ्गली साँडेको सिङ जस्तै उच्च पार्नुभएको छ।
सिंहै रहेछ।
म जता ताजा तेलले अभिषेक गरिएको।
आमेन, आमेन, हालेलुया। धन्यवाद वचन पढिदिनु हुने प्रभुको जनहरूलाई, प्रभुलाई धन्यवाद। सुन्नुभयो, हामीलाई त्यो उत्तम तेलले भिजाएको मण्डली हुनुपर्छ। अब नत्र चिप्लिन्छ नि फेरि, लाउरे माया चाउरे पिरती, ए भन भन भाइ हो देउसी। होइन, यीशु प्रेम बाँड्न आउनुभयो, उहाँको पनि होइन, स्वर्गको परमेश्वर पिताको। त्यही भएर मत्तीको 7:21 भन्छ, मलाई प्रभु प्रभु भन्ने कोही पनि स्वर्गको राज्यमा जान सक्दैन, मेरो पिताको इच्छा पुरा गर्ने चाहिँ म, मेरो पिता र त हामी सँगै उहाँ हुन्छौँ भन्नुभयो। पढ्नु त कति राम्रो कुराहरू। हालेलुया। परमेश्वर प्रेम हुनुहुन्छ, यसले गर्दा हुन्छ। तर विद्रोही जसले खिलाफ बोल्छ त्योसँग नडराउनुहोस्। परमेश्वरले तपाईँलाई यो ठाउँमा एउटा चिन्ह बनाएर, चिन्हको अर्थ बुझ्नुभयो, उत्पत्तिदेखि चिन्हको कुरो प्रकाशको पुस्तकसम्म छ। चिन्ह बनाएर राख्नुभएको छ उहाँको महिमा अथवा उहाँको गवाई अथवा क्रुसको असल, तपाईँलाई क्रुसको असल सन्तान बनाएर गवाईको लागि तपाईँ नडराउनुहोस्। हालेलुया। त्यत्रो विद्रोही जातिहरूलाई भनेको जुन मानिसमा विद्रोही बनाउने आत्मा हुन्छ तपाईँद्वारा नष्ट गरिदिनुहुन्छ। आमेन, आमेन। किनकि तपाईँलाई अलग गर्नुभएको छ उहाँ परमेश्वरले। हालेलुया। जसरी परमप्रभुले आज्ञा दिनुभएको थियो, तपाईँ र मलाई पनि दिएको छ। आज्ञा उल्लङ्घन गर्नु चाहिँ पाप हो भनेको छ बाइबलमा। हालेलुया। आज्ञा उल्लङ्घन गर्नु चाहिँ मूर्ति पूजा हो, तन्त्र मन्त्र हो, टुनामुना हो भनेको छ। अनि आज मूर्ति पूजाको बारेमा हामीले भन्यौँ भने, जस्तै अहिले हाम्रो भाइ र बहिनीलाई पनि लाग्छ अथवा हामीलाई पनि लाग्छ अथवा कमजोरीपन भएको विश्वासीलाई पनि लाग्छ, मूर्ति पूजा भनेको चाहिँ कुन हो भन्ने कुरो चाहिँ तपाईँ र हाम्रो लोभ, लालच, रिस, डाह, क्रोध। मैले 44वटा भाषा भर्खर लेखेको छु मूर्ति पूजाको बारेमा। यो हामी भित्रको खराब आदतलाई चाहिँ मूर्ति पूजा भन्छ। बाहिरको हिन्दू धर्मले पूजापाठ गरेकोलाई चाहिँ हामीले दोष्ने अधिकार छैन। उहाँहरूले जो सिकेको छ राम्रो कुरा हो, हामी पनि त्यहीँबाट आएको। तर हामी भित्रको मूर्तिलाई चाहिँ ढाल्नु हो। त्यही भएर कति हाम्रो आमाहरूले भन्थ्यो, हे ईश्वर, हामीले यो बटुवालाई खाना दियौँ भने, हामीले कसैलाई बास दियौँ भने हाम्रा छोराछोरीले आशिष पाउँछ, उनीहरू बाटोघाटोबाट बच्छ भनेर हाम्रो आमाले उहिले क्या सानैमा मैले सुन्दाखेरि अनि त्यो मेरो दिमागमा घुस्यो। अहिले बाइबल पढ्दा ठ्याक्कै मिल्छ। ईश्वरको नाम चाहिँ सबै जातिले पुकारा गर्छ समस्या परेको बेला, सङ्कट परेको बेला। ईश्वर चाहिँ एउटै हुनुहुन्छ। त्यही भएर मैले भने ईश्वर भनेको अब को रहेछ भनेर म तपाईँहरूलाई पुरा गरिदिन चाहन्छु। कोही विश्वासीमा कमजोरी हुनुहुन्छ, ढकमग हुनुहुन्छ, क्रिस्चियन भए यति वर्ष दुःख कष्ट, यो होइन। यीशुलाई भित्र राख्नुहोस्, तपाईँको शरीर त्यसै निको हुन्छ। मेरो रोग बिमार र मेरो बुढीको बारेमा भन्नु भने तपाईँ छक्क पर्नुहुन्छ होला। दमको बिमारले भने मेरो बुढी बाउलाई पुण्य कमाएको, दान दिएको, गाईको मुख खुवाएको, गाईको पुच्छर पक्रेको, बाउको दमको बिमार सर्लक्क मरेपछि मलाई आयो। त्यस्ता दुर्घटना, त्यस्ता आत्मघाती आत्माबाट ती के भन्छ, ती श्रापित भाषा र संस्कार र ती रीतिरिवाज र ती श्रापित रोग बिमारबाट मलाई आज शक्तिशाली विजयको छोरो बनाउनु भयो। मेरो बाउ स्वर्गमा जिउँदो हुनुहुन्छ। आमेन। हामीलाई शरीरबाट मेरो छोरा हो, शरीरबाट मेरो श्रीमती हो, शरीरबाट म तपाईँको शरीरको नाता हो यहाँ। त्यही भएर यीशुले भन्नुभयो, खबरदार तिमीहरू आत्मामा जिउने गर, नत्र भने एउटाले गाडी कुदाउँदैछ, पछाडिको उठ्नेछ, गाडी कुदाउने उठ्नेछ, एउटा छोड्नेछ, एउटा जाँतो पिस्दैछ भने चाहिँ छैन। तपाईँले मोतीको पुस्तकमा गएर पढ्न सक्नुहुन्छ। यसले गर्दाखेरि हामी घर परिवार तयार हुनुपर्छ। यीशुले भन्नुभयो त तयार हो, हामी तयार हुनुपर्छ मण्डली। अब यी दिनहरूमा म तपाईँलाई ग्यारेन्टी दिन्छु, 2030 देखि उता हिसाबै नगर्नु, कल्पना नगर्नुहोस् घरको लागि, जग्गाको लागि कल्पना नगर्नुहोस्, तपाईँ गाई बस्तुको लागि। यहोवा परमेश्वर सम्झेर आत्मा तयार हुन सबै कुरा राम्रो हुँदै जान्छ। र अब रेप्चरको समय आएको छ, तपाईँ र हामी उठ्नुपर्छ। क्रिस्चियन भएर उठिँदैन, हाम्रो शरीर तयार भएर हाम्रो आत्माले यीशुलाई जानेपछि उठिन्छ। हाम्रो त म एउटा तपाईँलाई यसमै उदाहरण आइहाल्यो। पुरानो नियममा हामी आचार्य हो, कुलको धामी दारे मष्टलाई, धारे मष्ट क्षेत्रफल रुमाल यो मष्ट मष्टको नाम दारे मष्टलाई सेतो निखोड बोकाको खुन चाहिन्छ। अङ्कलले यस्तो यस्तो गर्नुभयो। हामी यो संस्कारबाट आएको मान्छे। बाइबलले पनि भन्छ परमेश्वर यहोवालाई मानिसको पापबाट बचाउन निखोड थोमाको रगत चाहिन्छ, दाग भएको थोमा होइन। हाम्रो शरीरमा पनि पवित्र आत्मा बस्दाखेरि निखोट बनाएर रहनुपर्छ। बुझ्नुहुँदैछ? मैले तपाईँलाई कहाँबाट कहाँ ल्याउँदैछु। त्यही भएर यहाँनिर जानेर नजानेको कुरा सबै बाइबलभित्र छ। तर एउटै कुरा हो, तपाईँले बाइबललाई राम्रोलाई लिने, नराम्रोलाई तपाईँलाई राम्रो बनाउन सिकाउने ध्यान दिने। बाइबल पढ्दाखेरि मैले आज 10 चोटि बाइबल पढ्दाखेरि यो ध्यान आएको छ। हालेलुया। राम्रोले अझै असल राम्रो बनाउँछ, बाइबलमा नराम्रो लेखेकोले राम्रैमा लागेर सिकाइदिन्छ। किनकि तपाईँ र मलाई सही बाटो देखाउन। अब म तपाईँलाई अझै एउटा राम्रो कुरा यहाँ ल्याउनु भन्नु मन लाग्यो। यहाँ तपाईँले लेख्नुहुन्छ, देख्नुहुन्छ, बाइबलको खोल कालो छ, पवित्र बाइबल लेखेको छ। पल्टाउने बित्तिकै पहिल्यै पल्टामा पवित्र बाइबल छ। हालेलुया। अब यो बाइबलभित्र तपाईँले पढ्नुभयो भने यो पवित्र भनेको के हो, अपवित्र भनेको के हो? तपाईँले यो बाइबलभित्र पढ्नुभयो भने नि परमेश्वरलाई मुन्न पर्ने अपवित्र कुराहरू धेरै भेट्नुहुन्छ कि परमेश्वरलाई मन पर्ने, परमेश्वरको असल राम्रो पवित्र कुरा धेरै भेट्नुहुन्छ। विश्वासीहरूले भन्नु त कतिको रहेछ बाइबल पढ्ने? प्रश्नको उत्तर ल भन्ने हेरिराखेर हुँदैन त, भन्नु पर्यो।
परमेश्वरलाई असल र राम्रो मन पर्ने कुरा ज्यादा भेट्छ।
धेरै भेट्छ। अर्कोले भन्ने ल, छोरा मान्छे, छोरा दाजुभाइहरूमा भन्नु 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 जो छ तपाईँले सिक्ने हो। हामीले सिक्यौँ भने मात्र राम्रो हुन्छ, हामीले सिक्नु राम्रो हो। हालेलुया। ल भन्नु, कतिको पढेको छ बाइबल, म यहीँ पल्टाएँ। ल भन्नु, भन्नु।